हेलो गाइस, साथीहरू, आज फेरि सानो भिडियो लिएर आएको छु तपाईँहरूको सामने। र अहिले हाम्रो अजय एडवर्ड सरको र हाम्रै भनौँ गोर्खा जनशक्ति मोर्चा, इन्डियन गोर्खा जनशक्ति मोर्चाको नयाँ पार्टी र यो एउटा भिडियो मलाई भयङ्करै मन पर्यो र यो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला हाम्रो गोर्खा दाजुभाइ, हाम्रो फ्यामिली है। र यो भिडियो हेरेरै बुझ्नुहोस्, सुन्नुहोस् र उहाँको यति राम्रो अपिल हेर्नुहोस्, यस्तो हुनुपर्छ बात भनेको। र यो भिडियो चाहिँ एकदमै मन पर्यो मलाई र तपाईँहरूमाथि मैले सेयर गरिरहेको छु।
40 सालमा क्रान्ति भयो, तर गोर्खा भर्सेस गोर्खा के भयो? गोर्खा भर्सेस गोर्खा। 86को आन्दोलनमा सीपीएम र जीएनएलएफ को बङ्गाली, बिहारी, पन्जाबी होइन नि, गोर्खा भर्सेस गोर्खा। काट्यो एकअर्कालाई, घर जलायो, सरकारको हाम्रो सम्पत्ति जलायो। 2007मा के भयो? विमल दाजु जन्म्यो, फेरि गोर्खा भर्सेस गोर्खा। जीएनएलएफको मान्छेहरूलाई विस्थापित, समाज बहिष्कार, घरहरू जलाए, मान्छे मर्यो। के भयो? 17मा झन् के भयो तपाईँहरूलाई थाहा छ त अन्त? टिएमसीको घर जल्यो, सबै संसार लागि पर्यो। दुई तिनजना हाम्रै मानिसहरू निक्लेर, फुत्तै निक्लेर लालकोठीमा बस्यो। हुँदैन। आबोदेखि उपरान्त हामीले सिक्नुपर्छ 40 वर्षको इतिहास। सकारात्मक क्रान्ति भत्काउने होइन, बनाउने, छुट्याउने होइन, यो पार्टी त्यो पार्टी, एक युनिटीमा ल्याउने। म भागोप्रमाको भाइहरूलाई पनि म भन्छु, जतिजना त्यहाँ बसिरहेछ तर गोर्खाको लागि, आफ्नो जातिको लागि बोल्नु उकुस मुकुस भइरहेछ, नाथे त्यहाँ नबस्नुहोस्। त्यो बिलहरू पछि पास होला, त्यो पैसा त्यसै पनि छैन आजको दिनमा। 7 साल भयो बिल पाएको छैन, नपर्खे पनि हुन्छ, अरू अन्य नपर्खिनुहोस्। एकै मौका छ, हामी सबै एक भएर गोर्खा जातिको यो माटो पनि, यो बाटो पनि लिएर हामी अगाडि बढ्नुपर्छ। आज तपाईँहरूले खदा लाउनु भएको छ, फ्ल्याग पाउनु भएको छ, त्यसमा सीमित नरहनुहोस्। त्यो तपाईँहरूको यो व्यक्तिगत यो उद्देश्यको त्यो हुँदै गर्छ, तर त्योभन्दा उता चाहिँ हाम्रो सोच विचार बुझाइदिनुहोस्। आज हामी चुक्यौँ भने, तपाईँ हाम्रो परिवार चुक्यौ भने अझै 50-100 साल यो मौकाको लागि पर्खिनुपर्छ। कुन चाहिँ नेता आउँछ कि कसले चाहिँ के गरिदिन्छ भने पर्खिनुपर्छ। बुढो भइसकेको हुन्छ, दार्जिलिङ लतालिङै भइसकेको हुन्छ,